को कुरा हो। अर्को कुरा धुर्मु सुन्तलीहरू जसले रङ्गशाला एउटा युनिभर्सिटीमा आएर रङ्गशाला बनाउँदा सन्दीपको नाम बेचेर कति पैसा कमाए, सन्दीपको पसिना बेचेर कति पैसा कमाएको छ है। सन्दीपलाई त्यो कार्यक्रमहरूमा लगेर देखाएर विज्ञापन गरेर उनीहरूले पैसा कमाए। आज आउनुहोस् न, यहाँ चाहिँ यत्रो धरोहर क्रिकेटको खेलाडी चाहिँ जेलभित्र हालेर जिल्लै पछि क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला भनेर देशमाथि बढ्छ के बाँदर खेलाउने हो त्यहाँ है। अब हामीले बाँदर खेलाउन लागेको कतिवटा छन् क्रिकेट रङ्गशाला, नाटक रच्ने, खर्च गर्ने, जमिन सिद्ध्याउने, जताततै खेतीका जमिन सिद्ध्याउने, राम्रा खेलाडी जति जेलमा हाल्ने, विदेशी षड्यन्त्र अनुसार म्याच फिक्सिङ गरेर क्यानका पदाधिकारीहरूले, खेलकुद मन्त्रीले, प्रधानमन्त्रीले मिलेर।
यो दिदी, अर्को कुरा, अदालतमा विचाराधीन रहेको मुद्दा तपाईँहरूलाई अदालतप्रति विश्वास छ कि छैन?
अनि हजुर होइन, विश्वास यो मानेमा छ, हामीले जानेका कुरा लुकाउनु हुँदैन। अदालतलाई हामीले सहयोग गरिरहेका छौँ।
हजुर।
विचाराधीन भएकै बेला जनता बोल्ने हो, फैसला गरिसकेपछि के बोल्ने त होइन? फैसला गरेपछि जेल हालिदियो भने हामी ढुक्क परेर बस्ने। त्यही भएर न्यायाधीशलाई भनेका छौँ नि, यति धेरै यस्ता खालका चाहिँ बनावटी काण्डहरू छन्, हामीले भनेको आवाज पनि सुनेर सन्दीपलाई बचाउने काम गरिदिनुहोस्, अनि जनता तपाईँको साथमा छौँ।
हजुर।
आज हामी नारा जुलुस पनि गर्छौँ एकछिन, हेर्नुहोस् है साथीभाइ। जनता जब सन्दीपलाई बचाएर न्यायाधीशले देशको हितमा काम गर्नुहुन्छ नि, त्यो बेला न्यायाधीशलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ, जनता त्यो बेला साथमा छौँ।
हजुर।
प्रहरीलाई पनि भनेका छौँ हामीले हाम्रो नारामा, दोषीलाई चाहिँ थुन, निर्दोषलाई निकाल्देऊ, अनि हाम्रो तिम्रो साथमा छौँ है। दोषीलाई चाहिँ बाहिर छोड्ने, मनपरी गर्न छोडिदिने, जेसुकै बनावटी काण्ड गर्न छोडिदिने, दोषी अनुराधालाई लुकाएर राख्ने।
हजुर। हजुर।
अनुराधा दोषी हो यहाँको फेरि प्रमुख, हेर्नुहोस् है। उनीहरू बाहिर मजाले चाहिँ नेपालको एउटा धरोहर लडाइदिउँ भनेर छाती फुलाएर बेलायततिर भ्रमणमा डुल्ने, कस्तो काण्ड मच्चा छ भने अनुराधाले ट्याक्कै सन्दीप थुन्नेलाई बेलायत गएकी छिन्।
हजुर।
यो सबै बनावटी काण्ड हो, हेर्नुहोस् है। त्यो देखाइदिएको म थिइनँ भन्ने बनाएर हो। यसो यसो गर्ने तिनलाई थुनोस् न त प्रहरीले, अनि हामी प्रहरीको साथमा हुन्छौँ भनेर।
यो निकै सेन्सिटिभ केस हो, नाबालिगमाथि बलात्कारको आरोप भनिएको छ नि त, मुद्दाको ऊ त त्यही छ नि त, शीर्षक त होइन?
नाबालिग के आधारमा भन्नुभयो हजुरले? हजुर हो, यही छ। जब नाबालिग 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 भन्ने छ नि माइती नेपालले, त्यस्तो षड्यन्त्र, एक नम्बरमा षड्यन्त्र त्यसैले पुरा हुन्छ।
हजुर। यदि त्यसो हो भने त तपाईँहरूले अहिले दिएको दबाबले फेरि गलत नजिर बन्ला नि, नजिर बस्ला नि।
हेर्नुहोस्, हाम्रो देशका लागि के सही के गलत भनेर हामी छुट्याउँछौँ, विदेशी नागरिक अनुराधालाई छुट्याउने होइन के? देशका लागि के सही छ भनेर हामीले गर्ने कि उनले गर्ने निर्णय हो भन्नुहोस् त।
हजुर।
अनि हाम्रो देश बचाउँदैछौँ हामी, मेरो व्यक्तिगत मेरो छोरो बचाइदेऊ, मेरो भाइ बचाइदेऊ भनेको छ र हामीले छैन नि त।
हजुर।
हामी नखाइ नलाई यसरी आउँदैछौँ यहाँ हाम्रो धरोहर बचाउनका लागि। उनीहरू यही काण्डबाट पैसा कमाएर नेपाल सरकारको खर्चमा नौटङ्की युवतीहरू लगेर पालेर बसेका छन्। अब त हामी के माग गर्छौँ, सबैजना भएर गृह मन्त्रालयमा गएर माइती नेपालको खारेजीको उजुर हाल्छौँ हामी। हेर्नुहोस्, भोलि नै जाउँ है सबैजना है।
हजुर।
माइती नेपाल जसको दर्ता नै विदेशी नागरिकको हातबाट दर्ता भएको छ, हेर्नुहोस् है, जसले नेपालको हितमा काम गरेको छैन भन्ने धेरै कुरा पोल खुलिसके।
हजुर।
अब गृह मन्त्रालयबाट कि माइती नेपाल बन्द गर, कि महिला बालबालिका आयोग र महिला आयोग, महिला बालबालिका मन्त्रालय र महिला आयोग बन्द गरोस्। किन पाल्ने? यहाँ देशको बजेटले खर्च धान्न नसकेको अवस्थामा महिला बालबालिका मन्त्रालयले काम गर्दैन, महिला आयोगले काम गर्दैन र यो चाहिँ इन्डियन नागरिकले यहाँ आएर काम गर्नुपर्छ महिलाका लागि भने कि यी मन्त्रालय बन्द गरिदेऊ, महिला आयोग बन्द गरिदेऊ।
हजुर।
होइन भने माइती नेपालको काम छैन। हाम्रो प्रहरी छ, प्रशासन छ, अदालत छ, जे अन्यायमा परे पनि कानुन हाम्रै पल्टाउने हो होइन।
हजुर हजुर।
अरूले तानाबाना बुनी बुनी हाम्रा धरोहर लडाउनका लागि त्यो आइएनजिओ पाल्नु पर्दैन। हामी त्यो निवेदन हाल्छौँ भोलि गृह मन्त्रालयमा। हेर्नुहोस्,
अर्को प्रश्न, जेलभित्र रहेका सन्दीपले क्रिकेट त खेल्न पाउँदैनन्, तर तपाईँहरूले ब्याट उपहार लिएर आउनु भएको छ, यो चाहिँ किन होला?
एकदम
हौसला र सान्त्वना दिनको लागि।
तिमीले यसैमा भविष्य बिताउनु पर्छ।